एलिना चौहान र उनका पति विष्णु सापकोटा छन्, उनीहरूको यो सम्बन्ध टुट्यो।
हजुर, जस्तो के छ मानिलिनु तपाईँको एलिना भन्ने बित्तिकै चाहिँ यो बुढोजीको ए भन्छ नि, त्यसलाई पनि हामीले य भन्छौँ होइन, आईको एलाई पनि ए भन्छौँ हामीले। अब के हुन्छ भने कुनै पनि व्यक्तिले यबाट नाम आएकोलाई एलिना भनिदिएको छ भने त्यो त धनु राशि भयो, बी भनेको त वृष राशि पक्का भयो। वृष राशि र धनु राशि भनेको चाहिँ त्यो नमिल्ने राशिमा पर्छ। जस्तै मेष र कन्या, वृष र धनु, त्यो भनेको शत्रु राशि भयो भने पनि त्यस्तो व्यक्तिको सम्बन्ध भनेको चाहिँ छिटो टुट्छ।
कुकुर र बिरालो जस्तै हो। नमस्ते दर्शकवृन्द अनि हार्दिक स्वागत छ। सबैले रुचाएकी गायिका एलिना चौहानको डिभोर्सको चर्चा परिचर्चा चल्दै गर्दा यो विषयले समाजमा कस्तो असर पर्छ भनिन्छ। कलाकार समाजको ऐना हो। एउटा कलाकारले जे गर्यो फ्यानहरूले त्यो इमिटेसन गर्छन्, नक्कल गर्छन् भन्ने कुरा पनि छ। विशेष गरी यही पेरिफेरीमा हामी चर्चा परिचर्चा गर्नेछौँ। कुराकानीको निम्ति ज्योतिष गुरु सोमप्रसाद नेपाल हामीसँग हुनुहुन्छ। गुरु, सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद।
एलिना चौहानको चाहिँ के भएर डिभोर्स भयो होला, कसरी लिनुहुन्छ?
अब यो के हुन्छ भने कुनै पनि व्यक्तिको तपाईँले यति कुरा विचार गर्नुहोस्, कोही व्यक्तिको डिभोर्स हुँदैछ भने त्यो व्यक्तिको भनेको श्रीमान श्रीमतीको राशि मिलेको छैन वा नाडी गणगुण मिलेको छैन वा यदि यो कुराहरू सामान्यतया मिले तापनि सप्तम भाव भनेको पति पत्नी भावमा यदि मङ्गल छ भने डिभोर्स हुने परिस्थिति हुन्छ, झगडा हुने, डिभोर्स हुने हुन्छ। सूर्य भए हुन्छ, शनि भए हुन्छ, राहु भए हुन्छ, केतु भए हुन्छ है। यी तिनवटा ग्रह, पाँचवटा ग्रह जुन छन्, यो पाँचवटा ग्रह चाहिँ शास्त्रले नै भनेको हुनाले मैले फेरि पनि दोहोऱ्याएँ, सप्तम भावमा सूर्य छ भने पनि त्यस्तो व्यक्तिको डिभोर्स हुन्छ, मङ्गल भए पनि हुन्छ, अनि त्यसपछि शनि भए पनि हुन्छ, राहु केतु आदि ग्रह भए पनि हुन्छ। त्यस कारणले गर्दा यस्तो परिस्थिति भनेको चाहिँ यो विशेष गरेर ज्योतिषीय पाटोमा हुन्छ। अहिलेको परिस्थिति भनेको त यो अब कसैले विवाह भनेको राशि मिलाएर गर्छन्, कोही गर्दैन। अब मेरैमा कति व्यक्ति आउनुहुन्छ, अब यो भर्खर भर्खर छ, अब हामीले भनेको त्यो केटासँग दिनु छ त वा त्यो केटी ल्याउनु छ, कस्तो हुन्छ गुरु, मिल्छ मिल्दैन, मिल्छ भने कुरो अगाडि बढाउने, मिल्दैन भने नबढाउने, यो अभिभावकको यो विचार हुन्छ। किनभने वैवाहिक जीवन भनेको पछिसम्म जाओस्, राम्रो होस् भन्नका लागि त्यो सल्लाह लिन आउनुहुन्छ।
जस्तो अब 7 जुनीसम्म अब 7 फेरो जग्गे घुमेर कसम खाएको भन्ने कुरा हुँदै गर्दा यो त बल्ल बल्ल 7 महिना मात्रै टिक्यो, 9 महिना त भएछ विवाह भएको, एलिना चौहानले बिहे गरेको।
हाम्रो धर्मको आशय चाहिँ 7 जन्म 7 चोटिको परिक्रमाले 7 जन्मसम्म जन्म जन्मान्तर आफ्नै बनिरहन पाऊँ भन्ने हाम्रो आशय हो, धर्मको आशय हो। तर के छ परिस्थिति भन्दा अहिलेको पश्चिमा सभ्यता र संस्कृति सबैले चलाएको हो। अनि त्यसपछि भनेको विशेष गरेर अब हामीले पश्चिमा पूर्वका कुरा छोडिदिउँ, मुस्लिमका कुरा पनि छोडिदिउँ होइन, हामी आफ्नै सभ्यताको कुरा गर्दै गर्दा के छ भनेदेखि मुख्य कुरा भनेको ज्योतिष पाटोमा यदि मिलेन भने त्यस्तो अवस्थामा भनेको चाहिँ व्यक्तिहरूको भनेको सम्बन्ध राम्रो हुँदैन, डिभोर्स हुने परिस्थिति हुन्छ। त्यस कारणले गर्दा किन भयो त भन्दा सम्बन्धित व्यक्तिको राशि मिलेन भने, अब राशि कसको कोसँग मिल्दैन भन्दाखेरि जस्तै मेष राशि भए कन्या राशिमा
जस्तै एलिना चौहान र उनका पति विष्णु सापकोटा छन्, उनीहरूको यो सम्बन्ध टुट्यो।
हजुर, जस्तो के छ मानिलिनु तपाईँको एलिना भन्ने बित्तिकै चाहिँ यो बुढोजीको ए भन्छ नि, त्यसलाई पनि हामीले य भन्छौँ होइन, आईको एलाई पनि ए भन्छौँ हामीले। अब के हुन्छ भने कुनै पनि व्यक्तिले यबाट नाम आएकोलाई एलिना भनिदिएको छ भने त्यो त धनु राशि भयो, बी भनेको त वृष राशि पक्का भयो। वृष राशि र धनु राशि भनेको चाहिँ त्यो नमिल्ने राशिमा पर्छ। जस्तै मेष र कन्या, वृष र धनु, त्यो भनेको शत्रु राशि भयो भने पनि त्यस्तो व्यक्तिको सम्बन्ध भनेको चाहिँ छिटो टुट्छ।
कुकुर र बिरालो जस्तै हो।
अनि त्यसपछि गएर तपाईँलाई 12 राशिको पनि अलिकति भनिदिउँ है। अनि मिथुन र वृश्चिक, कर्कट र कुम्भ, सिंह र मकर, अनि कन्या र मेष, तुला र मीन, अनि त्यसपछि वृश्चिक र मिथुन, अनि धनु र वृष, अनि मकर र सिंह, त्यसपछि कुम्भ र कर्कट, अनि मीन र तुला। यी राशिमा यदि कोही केटा वा केटी छ भने त्यो भनेको शत्रु राशिमा सम्बन्ध भएको हुन्छ। अर्को कुरा के हुन्छ भन्नुहुन्छ भने यदि केटा राक्षस गर्छ, केटी मनुष्य गर्छ, केटी मनुष्य गर्छ वा केटा राक्षस गर्छ भने यस्तो अवस्थामा पनि व्यक्तिको के हुन्छ भने मन मिल्दैन। मन नमिल्नु भनेको डिभोर्स हुनु हो। त्यस कारणले गर्दा अहिलेको यो परिस्थिति के छ भने हाम्रो विशेष गरेर ज्योतिषमा भनेको चाहिँ अब यो राशि मिलेन भने अनि त्यसपछि गण मिलेन भने अब नाडीको पाठ त नाडीले त के हुन्छ भने वैवाहिक जीवनमा डिभोर्स गराउँदैन।
तर अर्को कुरा के छ भने मैले अहिले तपाईँलाई भने सूर्य, शनि, मङ्गल, राहु र केतु यदि सप्तम भावमा छन् भने, त्यसको ग्रहदशा चलेको छ भने, त्यसको ग्रहदशामा विवाह गरेको छ भने व्यक्तिहरूको भनेको चाहिँ डि*भोर्स हुन्छ।
त जस्तो तपाईँले खुलाउनु भयो यो राशि नमिल्दा डि*भोर्स हुन्छ भन्दै गर्दा यहाँ त कसरी तुलना गरिएको छ भने यो काम अलग अलग पाटो भयो, एकले अर्काको काम बुझेनन्।
हजुर।
जस्तो विष्णु सापकोटा अस्ट्रेलिया निवासी हुन्, उहीका पिआर होल्डर हुन्। एलिना चौहान अहिलेको हिट गायिका हुन्, सबै करोडौँ दर्शकको मन जित्न सफल भएकी हुन्। विष्णु सापकोटाले चाहिँ एलिनाको काम बुझेनन्, घरेलु एउटा हिंसा गरे, भाइलेसन गरे, उनको कामलाई बुझेनन्, कतै प्रोग्राममा गए पनि शङ्का गर्ने, उपशङ्का गर्ने, छिटो घर आइज भन्ने कुरा गरे भन्ने कुरा छ। त्यही भएर एलिना चौहानले अहिले डि*भोर्सको एउटा मुद्दा अदालतमा दर्ता गरेकी छन् नि त गुरु।
अब यो के हुन्छ भने जब कलाकार व्यक्तिहरूसँग विवाह गर्न पुग्ने, प्रेम गर्न पुग्ने, अनि त्यसपछि भनेको शङ्का गर्ने, यी दुईटा कुराहरू भनेको चाहिँ यदि कलाकारसँग विवाह गर्ने हो भने शङ्काको पाटो पहिले बिर्सिनुपर्छ। अब ती व्यक्ति कहाँ पुग्छन् होइन, अब सुटिङमा कहाँ पुगेका हुन्छन्, कहाँ बसिरहेका हुन्छन्, कहाँ खाइरहेका हुन्छन्, यो बार बार के भनेदेखि एउटा गृहस्थ भनेको घरायसी महिलालाई जस्तै भनेको कलाकार व्यक्तिहरूलाई अथवा नेता नेतृत्व व्यक्तिहरूलाई, जस्तो महिलाहरू नेता हुनुभयो अथवा भनेको कलाकार महिलाहरू हुनुभयो, उहाँको श्रीमानले के भने यो पुरानो जुन परम्परा हो, हाम्रो परम्परा, त्यो बमोजिम भनेको यति बजे घरमा आऊ, तिमी बाहिर नजाऊ, कोहीसँग ननाच नगाऊ होइन, तिमी त्यहाँ किन गयौ भनेर यस्ता किसिमका प्रश्न गर्ने हो भने कलाकारसँग भनेको विवाह नगर्नु, प्रेम पनि नगर्नु, विवाह पनि नगर्नु। त्यो क्षेत्र नै त्यस्तै छ त बाबा। कोहीसँग भनेको नाच्नु परेको छ, कोहीसँग के भनेदेखि गाउनु परेको हुन्छ, कोही ठाउँमा जानु परेको हुन्छ, कुनै बेला भनेको टाढा हो जानु परेको होला, दिनैपछि घरमा आउने सम्भव नहोला, यहाँबाट पोखरा सुटिङ गरेर जानु पऱ्यो भने अब काठमाडौँ बेलुका आइपुग्यो भनेर पनि भएन। त्यस कारणले गर्दा कुनै पनि व्यक्ति एउटा यस्तो हुन्छ। दोस्रो भनेको हामी आफै पुरुषहरूलाई पनि हामीले एकचोटि प्रश्न गर्नुपर्ने कुरा के हुन्छ भने हामी जे जसो भए तापनि अहिलेको समयमा हामी रहेका छौँ, कलाकारसँग हामी विवाह गर्ने, श्रीमती बनाउने कलाकार क्षेत्रमा भएका व्यक्तिसँग, अनि नेतृत्व तहमा पुगेका महिलासँग विवाह गर्ने, अनि ठिक समयमा घरमा आऊ, घरमा खाना बनाऊ, भाँडा मोला, लुगा धोऊ भनेर भन्ने हो भने त्यस्ता व्यक्तिसँग ठिक छ, विवाहै नगर्नु, प्रेमै नगर्नु, समस्या आउँदैन।
तर एक थरीको आरोप चाहिँ के छ एलिना चौहानमाथि भने पनि एउटा बिहेको छिटो निर्णय गर्नु, अझ नेपाली एउटा सफल महिलाले पनि एउटा विदेशको एउटा पिआर होल्डरलाई चाहिँ हाम फालेर फुत्त कुद्नु त्यसको यो परिणाम हो भनेर आरोप लगाइरहेका छन्, कसरी लिनुहुन्छ?
अब यो के छ भने अहिलेका नेपालमा जति महिलाहरू हुनुहुन्छ प्रायःसो कति व्यक्तिहरूको त यो स्कुल र कलेजमा पढ्दा पढ्दै प्रेम भइसकेको हुन्छ एउटा। दोस्रो भनेको यदि अब अभिभावक पनि कस्तो भने केटो कहाँ छ भन्दा विदेशमा छ, विदेशमा पनि अब खाडी मुलुक भन्दा पनि विशेष गरेर अस्ट्रेलिया, अमेरिका होइन, त्यसपछि भनेको युरोपहरू यस्ता मुलुकहरूमा दिँदैनन्,
खाडी जानेलाई त ऋण दिँदैनन्, युरोप जानेलाई चाहिँ ज्यान दिन्छन्।
ज्यान दिन्छन्। त्यो हिसाबले गर्दा अहिले अलिकति अभिभावकको मन परिस्थिति पनि बिग्रिएको छ। अनि यो उमेरमा यो समयमा भनेको विवाह गरिसकेपछि केटा र केटी मान्छे भनेको लगभग सँगै भए राम्रो हो भन्ने हुन्छ। अब केटा एकतिर काम गर्ने, केटी अर्को देशमा काम गर्ने, अनि कलाकारितामा लागेको केटी अनि उहाँ बाहिर विदेशमा बसेर अनि यहाँ शङ्का उपशङ्का गर्नु भनेको त्यो उहाँले पनि कि त जानेर उहाँसँग विवाह नै गर्नु हुँदैन थियो होइन। विवाह गरिसकेपछि अब त्यो हिसाबले चाहिँ लिनु हुँदैन थियो। त्यस कारणले गर्दा त्यो अलिकति समझदारी पहिले उहाँले बुझ्नु भएन, दोस्रो समझदारी नै भएन, त्यो हिसाबमा लिनुपर्छ।
होइन, अब धेरै फ्यान फलोवर्सहरूले, शुभचिन्तकहरूले चाहिँ एलिना चौहान र विष्णु सापकोटाको सम्बन्ध अझै कायम होस्, अझै यिनीहरू मिलेर अगाडि बढुन् भन्ने चाहना थियो। तपाईँको भनाइ, तपाईँको जुन एउटा ज्योतिष, एउटा भविष्यवाणीले त नजोडिने रहेछ नि होइन? अब
यस्तो हुन्छ, कसैको मिलेको छैन भने जबरजस्ती सुखको भयो भने यस्तो भयो भने के भने फेरि मिलौँ है भनेर भन्दा पनि कुनै बेला फेरि जसरी हाँडी फुटे यस्तो फुट्ने सम्भावना हुन्छ।
ए राशि नै अलग अलग भयो, जुन शत्रु राशि जस्तो देखियो भन्नुभयो।
त्यस कारणले गर्दा नमिलेको पाटोलाई धेरै जोड दिनु पनि हुँदैन। ठिक छ भनेको एउटा कलाकार क्षेत्रमा लागेको व्यक्ति पनि एउटा आफ्नो जीवन सुखपूर्वक बाँच्ने उहाँलाई पनि अधिकार छ। अनि अब विष्णुजीलाई पनि के छ भनेदेखि अब ठिक छ उहाँबाट चित्त बुझेन भने उहाँको पनि स्वतन्त्र जीवन छ, खुसी खुसी तरिकाले रहनलाई भइहाल्यो। त्यस कारणले गर्दा यो नमिली नमिली सँगै बस्नु भनेको चाहिँ दुर्घटना निम्त्याउनु हो। के भने कति
तर अझै एलिना चौहानको त आफ्नो श्रीमानप्रतिको माया त उत्तिकै देखिन्छ। उनी लाइभमा आएर रुँदै थिइन्, मेरो श्रीमानलाई गाली चाहिँ नगरिदिनु होला, बरु मलाई सपोर्ट गर्नु होला भन्ने एउटा आशय व्यक्त छ नि त फेरि त्यहाँ।
उहाँको एउटा के भने त्यो महानता हो। किनभनेदेखि रेखा थापाले पनि छवि ओझासँग छोड्दै गर्दा होइन, अरू महिलाहरूले घर लिए, जग्गा लिए, सम्पत्ति लिए, घरै लिइसकेको छ।
अहिले शिल्पाले लिइन्, अहिले छविसँगै अस्ति भर्खर।
त्यसमा भनेको रेखाजीले के भने सम्मानपूर्वक व्यवहार गरिरहनु भयो, एक पैसा लिनु भएन भने कति महिलाहरूमा एउटा विशेष महानता, विशेष बुद्धि होइन, ठुलो छाती भएको हुन्छ, यो सबैमा हुँदैन। त्यस कारणले गर्दाखेरि उहाँले त्यसो भन्नुभयो भने आफ्नो श्रीमानप्रति एउटा माया, आशय, सद्भाव होइन, एउटा सम्मान रहेछ भनेर बुझ्नुपर्छ। र अब त्यस्तोले के हुन्छ भने कुनै समयमा भनेको मेरो लागि भनेको मेरो श्रीमतीले एउटा सामाजिक सञ्जालमा आएर मेरो बचाउको लागि, मेरो राम्रो कुराको लागि बोलिदिएको हुनाले त्यो माया चाहिँ बसिरहन्छ। त्यसले भनेको कुनै न कुनै बेला अलु ठिक छ, सम्बन्ध बिछोड्ने भयो भने पनि, डिभोर्स नै भयो भने पनि पछि के छ भने जीवन त यत्तिकै सकिएको छैन नि। किनभने भोलि पर्सि भनेको एलिनालाई भनेको उहाँले माया गर्नुपर्ने परिस्थिति, कुनै साथ सहयोग दिनुपर्ने परिस्थिति होइन, त्यस्तो हुन पनि सक्छ नि त, आजै जीवन सकिएको त छैन। त्यो हुनाले के छ भने डिभोर्स हुँदै गर्दा पनि एकले अर्कालाई अति नै नराम्रो घृणा शब्द प्रयोग गरेर नराम्रो गरेर छुट्नुभन्दा के हुन्छ, ठिक छ अब हामीलाई मिलेन, परिस्थितिले दिएन, हामी छुट्यौँ ठिकै छ, तर एकले अर्कालाई हामी सम्मान गर्छौँ, माया गर्छौँ, तपाईँहरू कसैले नभनिदिनुहोस् भनेको चाहिँ त्यो चाहिँ उहाँको एउटा महान विचार हो। त्यो विचारलाई हामीले राम्रो लिनुपर्छ।
तर अझै एलिना चौहानले पनि रेखा थापा जस्तै श्रीमानसँग डिभोर्स गर्दा माना चामल र पैसा एक रुपियाँ पनि नलिने भनेर मुद्दा दर्ता गरिदिन् भनेपछि यो पनि उनले उच्च छाती बनाएकी हुन्।
अब कति महिलाहरू के छ भने आफू कमाउन सक्ने पनि अनि अब ठिक छ किन श्रीमानकै केटा मान्छेकै किन खानुपर्छ भन्ने हामीलाई आरोप लाग्छ र हामी आफै पनि त कमाउन सक्छौँ, आफै पनि खर्च
आरोप त आएको थियो बिहे गर्दै गर्दा एलिना चौहानलाई पनि पैसाको लागि बिहे गरेकी हो भन्ने आरोप त त्यतिखेर पनि आएको थियो।
अब यसो हुन्छ एलिना बुझो हो, यो अहिलेको व्यवहार र बोलीले त बुझो लाग्यो, किनभने सबैको मनस्थिति के छ भन्ने कुरा थाहा नपाइकन बोल्नु त भएन नि त।
ती विरोधीहरूलाई त अहिले बुझो लगाइदिन् नि त।
किनभनेदेखि रेखाजीलाई जब छोड्दै गर्दाखेरि उहाँले सर्वस्व लिइदिनु भएको भए अब रेखाजीलाई मान भनिँदैन थियो होइन, सबैले पनि भन्दैन थियो, हामी पनि भन्दैन थियौँ। जब के भने एलिनाले भनेको एउटा सम्मानपूर्वक भनेको बेइज्जत नगरिदिनुहोस् है, राम्रो हिसाबमै गरिदिनुहोस्, हाम्रो डिभोर्स भए पनि केही छैन, हाम्रो जीवन हो, तपाईँहरूले नराम्रो नभनिदिनुहोस् भन्नु चाहिँ त्यो राम्रो भविष्यको लागि ठाउँ राखेको हो। त्यस्तो महिलाहरूले राख्नुपर्छ। र कति महिलाहरूको के छ भने म कमाउँछु, एउटा कुनै केटा मान्छेको दुई पैसा खान्न, म आफै पनि त कमाउन सक्छु, म बाँच्न सक्छु नि त, किन अर्काको खानुपर्छ र महिलाले अर्काको सम्पत्ति लिनैपर्छ भन्ने छ र भन्ने कति महिलाहरूको मान विचार पनि हुन्छ। त्यो विचारलाई त हामी सबैले राम्रो भन्छौँ।
जस्तो अघि तपाईँले थोरै हिन्दू धर्मको कुरा उठाउँदै गर्दा उहाँले लाइभमा आएर हिन्दू धर्ममा वैवाहिक सम्बन्ध डिभोर्स गर्नको निम्ति गरिँदैन थियो रुँदै भन्नुभएको छ। त्यही पनि कसैको बाबुआमाले छोरीको डिभोर्स होस् भनेर मुट्टु फुटाएर कन्यादान दिँदैन थियो भन्ने कुरा आएको थियो।
अब यो के छ भने महिलाहरूलाई अलिकति अहिलेको हाम्रो सभ्यता, हाम्रो पूर्वीय दर्शनले अलिकति थोरै अप्ठ्यारो भनेको महिला र महिलाका अभिभावकलाई बनाउँछ है, छोरी छोरीको अभिभावकलाई। किनभने अब हाम्रो पुरुषहरूको विवाह त एउटा दुईवटा तिनवटा, अब यो कानुनले परिस्थितिले दियो भने त्यस्तै आयो भने दुई चारवटै भएको पनि राजा महाराजाहरूको व्यक्तिकै इतिहास त छ नि त। केटा मान्छेको विवाह भएको त धेरै हामीले सुनेकै छौँ, थाहा पाएकै छौँ। अहिले आएर पनि
अझै पनि तपाईँको घरवाली बारवाली त सेपरेट सेपरेट राखेकै छन् नि,
यो त अहिलेको हिसाबको भयो, यो चाहिँ अहिलेको परिस्थितिको यो हावा हुन्डरी हो, त्यो छ।
लुकाएर त राखेकै छन्।
भनेपछि महिलाहरूको चाहिँ अप्ठ्यारो कस्तो भने एकचोटि विवाह गरेपछि एउटा व्यक्तिलाई आफ्नो अस्तित्व, आफ्नो सतीत्व समर्पण गरिसकेपछि फेरि के भने अर्को व्यक्तिमा पुग्नु त यो त भनेको हाम्रो न सभ्यता र संस्कृतिले दिन्छ। त बाबुआमालाई पनि लाज हुन्छ, आज हिजो एउटा ज्वाइँको खुट्टा धोएको थियो, आज अर्को ज्वाइँको फेरि खुट्टा धुनुपर्ने भनेपछि
सेतो सारी हो छोरी मान्छेको जिन्दगी, दाग लाग्यो भने जान गाह्रो हुन्छ भन्छन् अझै पनि।
हुन्छ भनिन्छ। अब अहिलेका के भने अभिभावक पनि अलिकति आधुनिक भएको हुनाले दोस्रो विवाह तेस्रो विवाहको लागि त ओके हुनुहुन्छ, तर मनमा त लाग्छ नि जेसुकै भए पनि हाम्रो पूर्वीय सभ्यता र हाम्रो समाज त हामीले छोरी मान्छेलाई बार बार बिहे गरेको त हाम्रो परम्परा पनि छैन, हाम्रो चलन पनि छैन। त्यो भएको हुनाले अलिकति के छ भने अप्ठ्यारो भनेको महिलालाई पनि हुन्छ, जो व्यक्तिले डिभोर्स गरेर अर्को विवाह गर्न पुग्नुहुन्छ ती महिलालाई पनि हुन्छ, उहाँहरूको अभिभावकलाई झन् हुन्छ। अभिभावक भने त अझै पुरानो समयको व्यक्ति हुनुहुन्छ। त्यस कारणले गर्दा अब यो कुराहरू चलन चलो चलो अब अहिले अभिभावकले पनि त्यो कुरालाई स्वीकारिदिनु भयो। जो महिलाले के भने डिभोर्स गरेर फेरि पनि विवाह गर्न चाहनुहुन्छ, कसैको दोस्रो तेस्रो चौथोसम्म पनि विवाह भएका कुराहरू हामीले सामाजिक सञ्जालमा कति देख्छौँ पनि होइन। अब कानुन मिलाएपछि त तपाईँको व्यक्तिले गर्न पाउँदो रहेछ नि त। एउटासँग विवाह गर्यो, डि*भोर्स गर्यो, फेरि अर्कोसँग विवाह गर्यो, डि*भोर्स गर्यो, हो।
एकल भयो डि*भोर्स गरिसकेपछि।
त्यो हिसाबले कानुनबाट मुक्ति पाएर त गर्न पाउँदो रहेछ, जसले पनि पाउँछ। तर के भने अब राम्रो हिसाबको छवि त पक्कै पनि बन्दैन र सबैभन्दा अप्ठ्यारो भनेको महिलालाई हो। त्यो कुरा भनेको एलिनाजीले बुझ्नुभएछ। हाम्रो सभ्यता, हाम्रो समाज, हाम्रो धर्म त यो बारम्बार भनेको विवाह गर्ने होइन, डि*भोर्स गर्ने पनि होइन, विवाह गर्ने पनि होइन।
जस्तो अब पितृसत्तात्मक एउटा देश पनि हो नेपाल। अघि तपाईँले भन्नु छोरा मान्छेले जति पनि बिहे गरिरहेछन् कानुनले गर्दाखेरि लुकेका होलान्, अहिले अलिक कम भएको छ भन्दै गर्दा एकल नारी भइसकेपछि अब समाजले औँला उठाउँछ यो समाजले होइन।
हजुर,
जसरी गीत सङ्गीतको दुनियाँमा फड्को मार्दै थिइन् Elina Chauhan, back to back hit गीत पनि दिइरहेका थिइन्, करोडौँको मन पनि जितिरहेका थिइन् फ्यान फलोवर्सको। अब कति सहजता होला त आगामी दिनमा उनको गीत सङ्गीतको दुनियाँमा अगाडि बढ्नको निम्ति?
यसो हुन्छ, कुनै पनि व्यक्तिलाई आफू इमान्दार र राम्रो छ भने, धेरै फलोवर्स साथी बनाइएको छ भने, आफूमा एउटा सत्यता राम्रो विचार छ भने त्यो कुरा आफ्नो पेसा गइरहन्छ, त्यसले कुनै किसिमको असर गर्दैन। किनभनेदेखि उहाँले यो किसिमको भनेको श्रीमानलाई नराम्रो नभन्नुहोस् है, हाम्रो जे भए तापनि ठिक छ भनेपछि त एक किसिमको उहाँ पनि बुद्धिमानी हुनुहुँदो रहेछ भन्ने कुरा त देखियो नि। उहाँका फ्यान फलोवर्स त अब विचलित हुने कुरा वा एलिनाजीलाई नराम्रो भन्ने कुरा त आएन। त्यस कारणले गर्दा उहाँको पेसा पनि चलिरहन्छ, उहाँको मान सम्मानको हिसाबमा उहाँले जुन प्रस्तुति दिनुभयो त्यही उहाँको लागि मान सम्मान भयो, उहाँ एउटा ठिक हुनुहुँदो रहेछ। डि*भोर्स हुँदै गर्दा पनि श्रीमानलाई बचाउनु भयो भन्ने एउटा राम्रो सन्देश पनि गयो। त्यस कारणले गर्दा उहाँको आफ्नो पेसा पनि चलिरहन्छ, मान सम्मानमा पनि उहाँको घात भएन, त्यसले एउटा सम्मान दियो, इज्जत दियो जुन उहाँको बोलीले है। अब अरू कुरा जेसुकै भए पनि बोलीले त अलिक मान विचारकै महिला हुनुहुँदो रहेछ भन्ने कुरा त देखियो नि त। यसले भविष्यको लागि भनेको उहाँलाई राम्रो गर्छ, उहाँको पेसामा कुनै किसिमको आघात अप्ठ्यारो पर्दैन।
जस्तो तपाईँ आफैमा एउटा चर्चित अब ज्योतिष गुरु हुनुहुन्छ, सम्भवतः एलिना चौहानले अब यो घरबार त्यागेर अर्को जोडिन् भने चाहिँ के होला, भविष्यवाणी गर्न सक्नुहुन्छ?
यो हो के हुन्छ भने कुनै पनि व्यक्तिले आफूले विवाह गर्नु पर्दाखेरि भनेको को कुन राशिसँग गर्ने, त्यो व्यक्तिसँग मेरो नाडी गणगुण मिल्छ मिल्दैन, मेरो ग्रहको परिस्थिति कस्तो छ, म माङ्गलिक छु वा कुनै पाप ग्रहको दृष्टि दोष छ, यी कुराहरूको सबै दोष निवारण गरेर कुनै पनि व्यक्तिसँग विवाह गर्नु जोसँग मिल्छ होइन, मिलेको व्यक्तिसँग विवाह गर्नु जसको लागि पनि शुभ हुन्छ, सुखद हुन्छ, सम्मान हुन्छ, माया हुन्छ, इज्जत हुन्छ। यदि मिलेन, कोही व्यक्तिले पहिलो सम्बन्ध पनि बिग्रियो, दोस्रोलाई पनि मतलब नगरिकन नजुरेको व्यक्तिसँग दोस्रो सम्बन्ध गर्न पुग्यो, विवाह गर्न पुग्यो भने त्यहाँ पनि दुर्भाग्य हुन्छ फेरि। त्यस कारणले गर्दा जहिले पनि के हुन्छ भने जो व्यक्तिको वैवाहिक जीवनमा गडबडी भयो, एकचोटि ज्योतिषी कहाँमा चाहिँ गएर अलिकति बुझेको अनुभवी व्यक्ति कहाँ चाहिँ गएर सल्लाह लिनुपर्छ है। मेरो कुन बेला विवाह गर्दा ठिक, कोसँग विवाह गर्दा ठिक, कुन समयमा विवाह गर्दा ठिक, यी कुरा भनेपछि एकदम ख्याल गर्नुपर्छ। राम्रो भए त्यसले भविष्य राम्रो बनाउँछ, यदि ठिक छैन भने भविष्य बिगारिदिन्छ।
जस्तो कलाकार समाजको ऐना, मैले अघि सुरुवातमा पनि उठान गरेको थिएँ होइन। अब दर्शक शुभचिन्तकहरू उनीहरूको डाइहर्ड फ्यानहरू हुन्छन्, उनीहरूको खानपानदेखि डायलग डेलिभरीदेखि त्यो लाउने लुगा हरेक कुरा उनीहरूको व्यवहारको पक्षमा फलो गरिरहेका हुन्छन्, नक्कल गरिरहेका हुन्छन्। कलाकारहरूले चाहिँ बार बार डि*भोर्स गर्दै गर्दा ती समाजमा रहेका फ्यान फलोवर्समा चाहिँ कस्तो असर गर्ला?
अब यो के छ भने अहिलेको फ्यान फलोवर्समा पनि यो विश्वको सबै घटनाहरू देखेको छ होइन, त्यो ट्रेन्ड बसे जस्तो छ।
यो त ट्रेन बसे जस्तो भयो।
यसलाई भनेको कलाकारलाई मात्रै भनेर भन्ने ठाउँ छैन, उनीहरू चाहिँ अलिकति फ्रिडम र अलि रमाइलो क्षेत्रका व्यक्ति भएको हुनाले उनीहरूमा अलि बढी लागु हुने भयो, अरू सर्वसाधारण अलिक कम लागु हुने भयो। तर अहिले कहाँ बाँकी छ र होइन, नेपालमा बाँकी छ कि भारतमा बाँकी छ कि विदेशका कुन देशमा बाँकी छ र, सबै यस्तै चलेको छ। अब यसलाई भनेको सबैले पचाइसके, यो ठुलो कुरो हुन छोडो।
समाज कतातिर जाँदैछ? एक वर्षमै तपाईँको 10,000 बढी दम्पतिहरूले डि*भोर्स फाइल पेश गरे अदालतमा भनिएको छ। नेपालमा पनि अब विकृति छाइसकेको हो त्यसो भए।
अब यो कलियुग मध्ये मध्ये हुन आँटेको भनिन्छ होइन, 12,000को कलियुगको आयुमा अहिले 5,05100 वर्ष चल्दैछ, लगभग आधी आधीको मध्ये हुन हुन आँटेको छ। अब कलियुगको धर्मै भनेको यस्ता विकृति विसङ्गति अनेक किसिमका विवाद होइन, डि*भोर्स आदि कुराहरू भनेको जे जति हुनुपर्ने भन्दा पनि नहुने कुराहरू ज्यादा हुने हो। यो युगको धर्म पनि हो। अब यो विश्वको अहिले ट्रेन्ड यही चलेको छ। त्यस कारणले गर्दा अब यसलाई हामीले ठुलो आपत्तिको रूपमा लिनुभन्दा पनि अब यो त नर्मल भइसक्यो, यो त सामान्य भइसक्यो भन्ने रूपमै हामीले ग्रहण गर्नुपर्छ, त्यही रूपमै बुझ्नुपर्छ।
अन्तिममा छौँ, एलिना चौहानको ग्रह गोचर के छ त?
अन्तिममा तपाईँको के म्यासेज छ त उहाँलाई?
अब उहाँलाई के छ भने यदि यो भिडियो, यहाँहरूको भिडियो चाहिँ उहाँसँग पुग्छ भने एकचोटि भनेको चाहिँ आएर आफ्नो र आफ्नो श्रीमानको बारेमा एकचोटि उहाँले आफ्नै चिना लिएर आएर हेराइदिनु भयो भने छर्लङ्गसितले भन्ने छु र त्यसपछि भनेको कस्तो रहेछ भन्ने कुरा यहाँहरूलाई पनि म अवगत गराउँला। अब के छ भने अहिलेको नामबाट चाहिँ उहाँहरूको अलिकति शत्रु राशि रहेछ भन्ने कुराहरू देखियो, वृष राशि र धनु राशि भएको हुनाले। अब बाँकी कुरा भनेको डिटेलमा भन्ने कुरा चाहिँ उहाँले आएर आफ्नो भविष्यको बारेमा श्रीमान र आफ्नै कुण्डली जब देखाउनु हुनेछ त्यसपछि सबै कुराहरू भन्नलाई अझै सहज हुनेछ।
हस्, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्। जय शम्भु, जय भोलेनाथ।
जय भोलेनाथ। अब यहाँहरूले मलाई चिन्नुहुन्छ। अब मेरो विशेष भनेको के छ भने चिना बनाउने, हेर्ने आदि कुरा गर्छु। यहाँहरूसँग नम्बर नहुन सक्छ, नौलो व्यक्तिलाई 9849326717 मा फोन गर्नुहोला, आउनुहोला। मैले भनेको भविष्यवाणीमा यहाँहरूलाई नराम्रो भन्न पनि पठाउँदिनँ, राम्रो भनेर खुसी पारेर ढुक्क पारेर पठाउने पनि होइन। राम्रोलाई राम्रो भन्ने, नराम्रोलाई नराम्रो भन्ने, यही मेरो आजसम्मको व्यवहार छ। धन्यवाद, यहाँले समय दिनु।